यतिखेर हाम्रो बीचमा नेपाल प्रहरीका पूर्व डिआइजी सुरक्षा विज्ञ केशव अधिकारी हुनुहुन्छ। अधिकारीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
धन्यवाद खेमजी।
सर, यो निर्मला प्रकरणको 8 वर्ष भयो, यो घटना भएको, नहुनुपर्ने घटना भयो होइन। एउटा अबोध बालिकामाथि जुन किसिमको चाहिँ त्यो जघन्य अपराध भएको छ, त्यसको अपराधी अहिलेसम्म पनि कानुनी कटघरामा उभिन सकेका छैन। यो चाहिँ मुद्दा निष्कर्षमा अझै पनि पुग्न सकेन। यो भित्र चाहिँ धेरै राजनैतिक चलखेल भयो भनेर पटक पटक आवाज पनि उठे। यो घटनालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ एउटा सुरक्षा विज्ञको र अनुसन्धानकर्ताको हिसाबले?
खेमजी, अब यो घटनाको सुरुवातदेखि आजको दिनसम्म होइन के भयो, के लापरवाहीले गर्दा आजसम्म अनुसन्धानले लिड लिन सकेन, को यसमा प्रत्यक्ष परोक्ष जिम्मेवार रहे, यी सबै कुराहरू धेरै पटक तपाईँले पनि राम्रोसँग उजागर गरिसक्नु भएको छ होइन। अब यो यसको डेप्थमा जानुभन्दा पनि अब यो मुद्दाको पटाक्षेप कसरी गर्नुपर्छ भन्ने कुरालाई नै महत्त्व दिनुपर्छ जस्तो मलाई लाग्यो। तपाईँले पृष्ठभूमिमै भन्नुभयो साह्रै राजनीति भयो। ठ्याक्कै म अहिले स्मरण गर्न चाहन्छु निर्भया घटनाको। दिल्लीमा निर्भयाको यस्तै प्रकृतिको घटना हुँदा पुरा भारत रोयो होइन, भारत रोयो, पुरा देशको राजनीति त्यो बेलामा नेताहरू एकै मञ्चमा उभिए होइन, एकै मञ्चमा उभिए, भारत रोयो, सरकारले तपाईँको नयाँ कानुन ल्यायो होइन, फास्ट ट्र्याक अदालत बनायो, महिला न्यायाधीशलाई जजको रूपमा नियुक्त गर्यो, 7-8 वटा बुँदागत सुधारहरू ल्यायो होइन। त्यसपछि अपराधीलाई कटघरामा ल्याएर ट्रायल पछि 10 वर्ष नै किन नहोस् होइन, 6 जना मध्ये 4 जनालाई तपाईँको फाँसी दिएको हामीलाई थाहा नै छ। ठ्याक्कै उता भारतमा देश रोइरहँदा सबै नेता, पत्रकार, सबै समुदाय एउटै मञ्चमा उभिरहँदा यहाँ चाहिँ नि निर्मला नानीको त्यो डेथ, त्यो बडीमाथि राजनीति भयो, सबले खेलवाड गर्ने माध्यम बनाए। मलाई लाग्छ सुरक्षा निकाय र केही है तपाईँको के भन्ने त्यसलाई सङ्घ संस्था बाहेक अरू कोही पनि मैले गम्भीर चाहिँ नि देखेन। अब अनुसन्धानको पार्टमा सुरुवातमा के कमी भयो, के भएन, त्यसमा कसले मलजल गर्ने काम गर्यो, मिडियाको भूमिका के रह्यो, नेता कति गैर जिम्मेदार बने, त्यो कुरा अब गरेर चाहिँ नि व्यर्थ छ होइन। मैले के भन्न चाहेँ भने अब चाहिँ नि सरकारले, अहिलेको सरकारले जुन इनिसिएसन लिएको छ, हुन त इनिसिएसन त कुन सरकारले लिएन, जो गृहमन्त्री भए पनि पहिलो बुँदामै निर्मला नानीको सफल अनुसन्धान गर्ने भन्ने नै हुन्छ। अनुसन्धान गर्ने नेताजीहरूले होइन, उहाँहरूले सहयोग गर्ने हो, एउटा वातावरण बनाइदिने हो, प्रहरीले गरेको काममा चाहिँ नि प्रहरीलाई ढाडस दिने हो, गर्ने त प्रहरी नै हो नि होइन। राम्रा राम्रा विज्ञ, अनुसन्धान विज्ञको टिम छ, अब यो टिमलाई चाहिँ नि अगाडि बढाउनुपर्छ। यसमा सबैभन्दा ठुलो कुरो त्यो अभ्यास हाम्रो देशमा छैन। हेर्नुहोस्, हाम्रो देशमा छैन। हामी भुपु भइसकेपछि होइन, प्रहरी जुन घटनामा संलग्न भएका अधिकृतहरू जोसुकै भए तापनि भुपु भइसकेपछि उनीहरूलाई नजरअन्दाज गर्ने गरिन्छ। अब यो
जस्तो अब निर्मला प्रकरणमा चाहिँ के भयो भने नि केशव सर, मैले तत्कालीन बेलाका एसपी दिल्ली विष्टजीसँग पनि कुराकानी गरेँ होइन।
हजुर हजुर मैले सुनेको छु, हजुर
उहाँहरूले चाहिँ अब धेरै लामो समयसम्म अनुसन्धान गर्न पाउनु भएन। पछि अङ्गुर जीसीजीको नेतृत्वले पनि अनुसन्धान गर्यो।
हो
त्यो केसलाई एकदमै भनौँ न पछि राजनीतिकरण गरियो, त्यसलाई उछालियो, एउटा चाहिँ बालिकाको चाहिँ शवमाथि चाहिँ राजनीति भयो, पोलिटिकलाइज भयो यो केस भन्ने कुरामा दुई मत रहेन, त्यो ओपन सेक्रेट नै छ, त्यो भएको पनि हो कञ्चनपुरमा होइन।
हो हो हो
तर अब एउटा प्रहरी अधिकारीको अनुसन्धानमाथि चाहिँ यो किन चाहिँ यस्तो आशंका पैदा भयो, किन चाहिँ यसलाई डाइभर्ट गरियो, किन नेपालका प्रहरी काबिल छैनन् अनुसन्धानमा?
होइन होइन, मलाई के लाग्छ भने हेर्नुहोस् है, पहिलो कुरो त एक दुईवटा कुराहरू इनिसियल कुराहरू, सुरुवाती चरणका कुराहरू के भयो भन्दा अब आमाले नै भनेको कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, पीडितको आमाले नै भनेको कुरा प्रारम्भिक सूचना प्रहरीलाई फिड गर्ने बित्तिकै प्रहरी जसरी परिचालन हुनुपर्थ्यो त्यसरी भएन, तपाईँ घरमा आइहाल्छ, अहिले घर जानुहोस् हामी हेर्छौँ भन्ने कुरा प्रहरीले चाहिँ नि जवाब दियो। र अर्को कुरो, दोस्रो कुरो, घटनास्थलमा एकजना महिला प्रहरीको भूमिकालाई लिएर पनि प्रशस्त आलोचनाहरू भयो। त्यो महिला प्रहरी भर्खर सेवा प्रवेश गरेको, त्यसमा पनि पहिलो दिन त्यहाँ घटनास्थलमा गएको, अब उसले चाहिँ नि जानेर नजानेर नियत त खराब त केही पनि थिएन होइन, तर एउटा चाहिँ नि अलिकति उसमा चाहिँ नि अनुसन्धान गर्ने तौर तरिका उसले राम्रोसँग चाहिँ नि नजानेको कारणले गर्दा त्यहाँ त्यो दृश्यले गर्दा पनि प्रहरीले घटनालाई चाहिँ नि तपाईँको त्यो ट्र्याकबाट चाहिँ नि बाहिर धकेल्यो भन्ने आरोप चाहिँ नि लाग्यो। तर एउटा के हुन्छ भन्दा एउटा त्यो मात्रै दृश्य घटना चाहिँ नि बिग्रिनुमा वा के अरे अनुसन्धान को चाहिँ नि प्रथम दृष्टि नै कमजोरी देखियो भन्नुमा एउटा त्यो मात्रै घटनाकारक चाहिँ हुन्न। हेर्नुहोस्, प्रहरीले त्यसपछि मलाई लाग्छ अनुसन्धानको चाहिँ नि चरणहरूलाई राम्ररी ट्र्याकमा चाहिँ नि ल्याइरहेको जस्तो मलाई लाग्यो त्यो बेला, किनभने मैले त्यो बेला पनि धेरै मिडियामा बोलेको थिएँ होइन सुरुवाती चरणमा। त्यसपछि हेर्नुहोस्, त्यसपछि सबैको सहयोग रहनुपर्ने, किनभने परिस्थितिजन्य प्रमाणहरू त्यहाँ महत्त्वपूर्ण चाहिँ नि अनुसन्धानका स्रोतका रूपमा चाहिँ नि देखिएका छन् होइन। अब तपाईँलाई सबै थाहा छ, तपाईँले डिटेलमा कभरेज गर्नुभएको थियो, मैले पनि सुनेको थिएँ। भनेपछि परिस्थितिजन्य सबुतहरू जुन चाहिँ नि अनुसन्धानलाई लिड गर्न सक्थ्यो त्यो बेला सबैले प्रहरीलाई सहयोग गर्नुको साटो प्रहरीको चाहिँ नि अनुसन्धान के अरे कहाँ गएर रोकियो, भिड नियन्त्रणमा गएर। जुन मुद्दा गम्भीर मुद्दाको अनुसन्धान भइरहेको बेला 600 राउन्ड तपाईँ टियर ग्यास सेल चाहिँ प्रहार गर्नुहुन्छ, त्यो टियर ग्यासको त्यत्रो धुवाभित्र अनुसन्धान को चाहिँ नि के अरे राम्ररी अनुसन्धान होस् भन्ने सोच कतिको चाहिँ नि सफल हुन्छ, तपाईँ आफै भन्नुहोस्। त्यही बेला नै सबैलाई न्याय कहाँ चाहियो? सडकमै चाहियो। सबै वकिल, प्रहरी पनि त्यही, अभियोजन गर्ने व्यक्ति पनि सडकमै र न्याय दिनुपर्छ भन्ने व्यक्ति पनि सडकमै। सडकले न्याय खोज्यो होइन, अदालतसम्म त्यो मिसिल राम्रोसँग जानु पर्ने हो नि होइन। सबै सबुत प्रमाणहरू घटनास्थलमा बडीमा देखिएको जैविक प्रमाण लगायत सबै कुराहरू, स्वाब लगायत सबै त्यसमा आइहाल्यो होइन। त्यसपछि यो यसलाई चाहिँ अदालतसम्म चाहिँ नि लिएर जान पर्थ्यो कि होइन, डिटेल अनुसन्धान गरेर। तर के भयो भन्दाखेरि अनुसन्धानको पहिलो चरणमै जसरी प्रहरीले चाहिँ सपोर्ट पाउनु पर्थ्यो त्यो सपोर्ट चाहिँ नि पाएन।
अब तपाईँलाई के लाग्छ यो मुद्दाको किनारा लाग्नु पर्ला?
राजनीतिकरण
फेरि पनि गृहमन्त्रीले चाहिँ यसलाई एउटा समिति गठन भएको छ, मलाई लाग्छ कृष्ण पङ्गेनी एसएसपी साहबको नेतृत्वको एउटा समिति बनिएको छ होइन।
हो।
त्यति बेलाका दसी प्रमाणहरू चाहिँ हामीसँग उपलब्ध हुन सक्छन् वा चाहिँ त्यतिखेरका साक्षीहरूका आधारमा वा अबको अनुसन्धानको पाटो चाहिँ के हुनसक्छ यो?
हजुर हजुर। अब हो, मैले तपाईँलाई सुरुवाती चरणमै भन्न खोजेकै यही हो। अब हेर्नुहोस् है, एउटा के गर्नुपर्छ भन्दाखेरि कमिटी त बन्यो, अब कमिटी पनि राम्रै अफसर होलान् होइन, म त राम्रोसँग त्यति थाहा छैन, राम्रै टिम होला यो, किनभने यो धेरै गिजोलिएको मुद्दा हो। मलाई के लाग्छ भने अब प्रारम्भिक चरणमै पूर्व एसपी साहब, अब अहिले त एसएसपी भएर रिटायर हुनुभयो, दिल्ली साहबलाई पनि त्यसमा प्रत्यक्ष रूपले संलग्न गराउनुपर्छ, किनभने उहाँलाई डिटेल थाहा छ, उहाँलाई डिटेल थाहा छ होइन। त्यसको उहाँको टिमलाई होइन, त्यो बेला काम गरेको टिमलाई, बेला बेलामा बनेका जस्तो अङ्गुर जीसी समेतको चाहिँ टिमलाई, त्यो टिम अन्य अनुसन्धानको टिमभन्दा अङ्गुर जीसीको टिमले चाहिँ अलि राम्रोसँग के अरे काम गर्यो भन्ने चाहिँ नि हामीले पनि सुन्छौँ होइन। उहाँको चाहिँ नि प्रस्तुतिमा पनि त्यो कुरा चाहिँ नि मैले अलिअलि चाहिँ पाउँछु होइन। त्यसले गर्दा यी टिमलाई गृहमन्त्रीजीले होला कि आइजी साहबले होला कि नभए उहाँहरूको व्यस्तता हुन्छ, उहाँहरू नेपथ्यमा बसेर सहयोग गर्ने हो। नेपाल प्रहरीसँग चाहिँ सिआइबीमा आबद्ध रहेका राम्रा अफसरहरू छन्, उनीहरूको निगरानीमा, प्रत्यक्ष रूपले निगरानीमा पूर्व प्रहरी अधिकृत जो चाहिँ त्यो अनुसन्धानको टिममा प्रत्यक्ष रूपले संलग्न थिए, उहाँहरूको पनि सहयोग इनपुट लिएर यो मुद्दालाई अनुसन्धान सुरुवाती चरणबाट गर्ने हो भने त्यहाँ चाहिँ नि तपाईँको राष्ट्रिय अनुसन्धान विभागका पूर्व इन्सपेक्टरको कुरा आएको छ, अन्य व्यक्तिहरूको चाहिँ नि कुरा आएको छ होइन। यी सबै कुराले पनि अर्थ राख्छ कि। हेर्नुहोस्, त्यो बेला त इनपुट लिनै पाएन नेपाल प्रहरी, त इनपुट लिनै पाएन, सबैलाई राजनीति गर्दै ठिक्क हो। यहाँ त एउटा ठ्याक्कै त्यही छिमेकी देशमा, अब अझै महेन्द्रनगरबाट त दिल्ली त एकदमै नजिक छ, हो कि होइन? यहाँलाई थाहा छ मलाई भन्दा होइन, दिल्ली त एकदमै नजिक छ। त्यही सरकार गम्भीर देखिन्छ, त्यही बोर्डर चाहिँ नि जोडिएको हाम्रो देशमा चाहिँ नि हेर्नुहोस् त राजनीतिकरण लाभ लाग्दो होइन। इन्डियन समाचारले पनि यति नराम्रो चाहिँ नि के अरे समाचारहरू त्यो बेलामा सम्प्रेषण गर्यो कि हाम्रो टिकालाई लिएर, हेर्नुहोस् है। भनेपछि यो गर्यो भने अनुसन्धानले अलिकति तपाईँको अवतरण चाहिँ राम्रो गर्छ कि जस्तो मलाई त हेर्नुहोस् खेमजी अझ पनि आश छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।